चाहिँ यहाँ केही न केही चाहिँ उथल पुथल हुनेछ, हैन? जस्तै के भने तब होइन तपाईँले के सोच्नु पर्यो भने कुनै पनि उथल पुथल हुँदाखेरि, आँधी बेरी तुफान आउँदाखेरि पनि त्योभन्दा अगाडि केही सन्नाटा हुन्छ।
तर हेर्नु, सेना उतार्छु भनिरहेको छन्,
ठुलो भूकम्पको धक्का आउनुभन्दा अगाडि चराचुरुङ्गी उड्छन्, त्यहाँ चाहिँ मौसम परिवर्तन भए हुन्छ, बादल लागेको हुन्छ, गाडाङगुडुङ गरिरहेको हुन्छ, होइन?
चराचुरुङ्गीहरू उड्छन्। हजुर,
पानी पर्दाखेरि पनि त्यही हो। अब यो 2081 को अन्तिम महिना र 82 सालको पहिलो महिना, यो चैत्र वैशाखमा ठुलै उथल पुथल हुने चाहिँ अवस्था छ।
यति बेला हाम्रो माझमा हुनुहुन्छ अधिवक्ता अनन्त पराजुली। उहाँ एकदम युवा पनि हुनुहुन्छ र देश विदेशका एउटा भएका घटनाहरूलाई र राजनीतिकमा घटेका घटनाहरूलाई राम्रो तरिकाले विश्लेषण गरेर जनतालाई बुझाउने एक प्रखर वक्ता पनि हुनुहुन्छ। अनन्त पराजुली सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिलेको समय हेर्दाखेरि मङ्सिर चैतको 15 गते, अहिले अब आउने चैतको 15 गते राजा देशमा राजा ल्याउने भनिरहेका छन्। गणतन्त्रवादहरू चाहिँ राजाप्रति चाहिँ फालेको राजा एउटा मरेको खोपामा बसेको पिचास कहिले बिउजिन्छ भनिरहेका छन् भने अरू चाहिँ राजापार्टीहरू चाहिँ राजा ल्याउनु पर्छ, राजाको शासन जस्तो शासन सबैले बोलेर सबैले मिल्ने जस्तो शासन चाहिँ भएन भनिरहेका छन्। र रवि लामिछाने यस समयमा चाहिँ गुपचुप अवस्थामा छन्। उहाँको संसद पद गइरहेको अवस्था छ, एउटा सभापतिको पद गइरहेको अवस्था छ र उहाँ गुमसुम कता हराए, किन बोलेन भन्ने कुराहरू पनि जनमानसमा यो गुनासो आइरहेको छ। तपाईँले यसलाई अलिकति प्रश्न गराइदिनु होला, गणतन्त्र या राजतन्त्र के आवश्यक छ अहिलेको समयमा?
तपाईँलाई मैले के भन्नु भने अहिले नेपालको राजनीति एउटा क्लाइमेक्समा गएको छ। अझै यो क्लाइमेक्समा चाहिँ त्यो सेयरको रेटिङ बढे जस्तै बढ्दैछ। चैत 15 मात्रै नभनौँ, चैत 15 भने वैशाखसम्म भनौँ न, यो चैत र वैशाखमा चाहिँ यहाँ केही न केही चाहिँ उथल पुथल हुनेछ, होइन?
हजुर,
जस्तै के भने तब होइन तपाईँले के सोच्नु पर्यो भने कुनै पनि उथल पुथल हुँदाखेरि, आँधी बेरी तुफान आउँदाखेरि पनि त्योभन्दा अगाडि केही सन्नाटा हुन्छ।
तर हेर्नु, सेना उतार्छु भनिरहेको छन्,
ठुलो भूकम्पको धक्का आउनुभन्दा अगाडि चराचुरुङ्गी उड्छन्, त्यहाँ चाहिँ मौसम परिवर्तन भए हुन्छ, बादल लागेको हुन्छ, गाडाङगुडुङ गरिरहेको हुन्छ, होइन?
चराचुरुङ्गीहरू उड्छन्। हजुर,
पानी पर्दाखेरि पनि त्यही हो। अब यो 2081 को अन्तिम महिना र 82 सालको पहिलो महिना, यो चैत्र वैशाखमा ठुलै उथल पुथल हुने चाहिँ अवस्था छ। अब यसको अर्थ के होइन भन्दाखेरि गणतन्त्रको विकल्प राजतन्त्र पनि होइन र राजतन्त्रको विकल्प फेरि राजाले गणतन्त्रलाई विस्थापित गर्ने पनि होइन। कुरो के हो भने यो देशमा राजतन्त्र पनि प्रयोग भइसकेको, योभन्दा अगाडि हामीले राजतन्त्र पनि देख्यौँ।
241 वर्ष राजाले गरेको।
240 वर्षको इतिहास हेरौँ, होइन, 30 वर्षको पञ्चायतकाललाई हेरौँ, त्यो मात्रै होइन, यिनै अहिलेका चाहिँ जसलाई हामी चाहिँ पूर्व राजा, अब वर्तमान राजा, अब भविष्यको हुनेवाला राजा भनेर राजावादीहरूले बोकेका छन्, होइन?
हजुर
पूर्व राजा ज्ञानेन्द्रकै कुरा गरौँ, उहाँले पनि 7 सालतिर पनि उहाँ चाहिँ बाउभन्दा नै अगाडि चाहिँ हजुरबाउको पालामा पनि राजा भएकै हो। केही दिन भए पनि राजा त्रिभुवन चाहिँ सपरिवार भारतमा चाहिँ निर्वासित हुँदाखेरि केही दिन त्यतिखेर राजा भए।
हजुर,
दोस्रोपल्ट अब नेपालमा चाहिँ दरबार हत्याकाण्ड जुन चाहिँ दुखद घटना घट्यो, त्यो पश्चात काकताली परेर भनौँ न, फेरि पुनः काकताली परेर भएका हुन्, नत्र यिनी राजा हुने चाहिँ देखिया थिएन, होइन?
कागताले हजुर
अभिभिन्न आए, होइन? फेरि चाहिँ अहिले चाहिँ शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छस् भन्ने ज्योतिषहरू चाहिँ के भन्न थालेछन् भने राजा ज्ञानेन्द्र चाहिँ 3 चोटि राजा हुन्छन् भनेर चाहिँ भविष्यवाणी पनि आएको छ। राजा एकचोटि भए पनि, दुईचोटि भए पनि, तीनचोटि तेह्राएर भए पनि जनतालाई के फरक पर्यो त? राजालाई फरक पर्ला, राजपरिवारलाई खुसी होलान्, तर जनता किन खुसी हुनुपर्ने के छ? राजाले नेपालमा 62-63मा पनि यिनै राजाले शासन गरे हुन् नि,
गरेका हुन्, डेफिनेटली गरेका हुन्।
फेलियर भए। फेलियर किन फेलियर भए त्यो पनि तपाईँलाई भनिदिन्छु। त्यतिखेर राजाले नेपाली जनताले प्रजातन्त्रको लागि लडाइँ लडे, डेमोक्रेसीको लागि लडाइँ लडे, निरङ्कुश राजतन्त्र मुर्दाबाद भनेर 46 सालमा चाहिँ डेमोक्रेसी प्रजातन्त्र ल्याएको हो नि त, बहुदलीय व्यवस्था ल्याएको हो नि त। निरङ्कुश राजतन्त्र मुर्दाबाद नेपाली जनताले भनेकै हुन्, राजाको विरुद्ध नारा लगाएकै हुन्।
तर नारा लाउँदाखेरि तिन
अब 62 सुन है त, 62-63मा के गरे यिनै राजा ज्ञानेन्द्रले दुईजना उपाध्यक्ष बनाएर एउटा श्रीलङ्कातिर को पादरीलाई पनि ल्याएर उपाध्यक्ष बनाए। अर्कोतिर यहाँ चाहिँ सुसुप्त भइसकेको अहिलेको चाहिँ यो नवराज सुवेदी केलाई संयोजक बनाएर चाहिँ हिजो अस्ति त्यस्तै वयोवृद्ध चाहिँ यो एकजना चाहिँ प्रधानमन्त्री नेपालको पनि दुईटा उपाध्यक्ष बनाएर आफू अध्यक्ष बने। यसको मतलब मन्त्री परिषदको अध्यक्ष को बने भन्दा राजा ज्ञानेन्द्र बने।
हजुर
राजाले राजाको थान्कोमा बस्न छाडेर, संवैधानिक राजाको रूपमा बस्न छाडेर निरङ्कुश राजाले चाहिँ शासन गर्न खोजेकोले, प्रत्यक्ष शासन गर्न खोजेकोले फेरि जनताहरूले चाहिँ खबरदार भनेर चाहिँ खबरदारी गर्दाखेरि फेरि पार्टीहरूले त केसम्म गर्दै भने विभिन्न षड्यन्त्र गरेर देशी विदेशी तत्त्वहरूको लहै लहैमा राखेर त्यो निरङ्कुश बन्न लागेको राजालाई फेरि संवैधानिक थान्कोमा राख्दै भए हुन्थ्यो। अब के गर्दै भन्दा भित्रै पुग्ने गरी राजा नै हटाइदिए। त्यो चाहिँ पार्टीहरूको षड्यन्त्र थियो। अब के भन्दा यहाँ राजावादीहरू अथवा राजतन्त्रवादीहरूको र गणतन्त्रवादीको सङ्घर्षमा, द्वन्द्वमा होइन, पावर एक्सर्साइज गर्दाखेरि त्यो साँडेको जुदाई बाछाको मिचाइ भने जनता किन मारमा पर्ने?
हजुर हजुर।
अब जनताले
तर जनता 10 लाख उत्र्यो भनिरहेको छन्। हेर्नुहोस् त, अस्तिको समयमा राजाले अब देशमा मेरो खाँचो छ भनी साथै राजाले डाकेको होइन, हामी आफै गएका हौँ। 10 लाखजना राजावादीहरूका मान्छेहरू चाहिँ 10 लाखजना सडकमा उत्रिए। अब त देशभरि नै अब राजा चाहियो भनेर सडकमा उत्रिसकेका छन्। नेपाली जनतालाई राजा चाहिरहेको छ भनेर सलबलाइरहेको अवस्था छ। हेर्नुहोस् त, अब त आर्मीका ठुल्ठुला व्यक्तिहरू पनि अब के भन्छ नि सेना उतार्ने, सेनासँग उत्रिने भनिरहेका छन्। राजाले एक इसारा दियो भने अब संसार उल्टिने छन्, नेपालै उल्टिने छन् भनेर राजावादी लागिरहेका छन्।
होइन, त्यो त तपाईँको लोकप्रिय मिडिया, तपाईँ मिडियाकर्मी हुनुहुन्छ होइन, सञ्चारकर्मी हुनुहुन्छ, तपाईँले जनताको कुरा नि बुझ्नु भएको छ, मिडियामा ल्याइराख्नु भएको छ, नेता पार्टीहरूका कुरा पनि ल्याइराख्नु भएको छ, राजा र राजावादीको कुरा पनि यहाँ मिडियामा आइरहेका छन्।
हजुर,
तपाईँले भनिदिनु न, अब के नेपाली जनताले चाहिँ निरङ्कुश राजतन्त्र खोजेको हो त? निरङ्कुश शासन खोजेका हुन् त? होइन। जनताले के खोजे भन्दाखेरि यो गणतन्त्र असफल भयो
गणतन्त्र त असफल भइरहेको छ, तपाईँलाई त सबैलाई थाहा भइरहेको कुरै भयो।
होइन। सुन्नु न, सङ्घीयता असफल भयो, प्रदेशहरू असफल भए। यी गणतन्त्रका अहिलेका नेताहरू विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीका नेतृत्व, यी पार्टीहरू फेलियर भए। विशेष गरी शेरबहादुर देउवाको तालले चाहिँ यो देश चलेन, कतै चाहिँ निदाएर बस्छन्, कतै रियाल काटेर बस्छन्, यस्तोबाट चाहिँ देश चल्नु परेको छ। यता केपी ओली चाहिँ बिरामी मान्छे, एक त उनको पढाइ लेखाइ छैन, 8 पासे भनेका छन् होइन, अर्कोतिर चाहिँ उनी चाहिँ बिरामी, अशक्त बिरामी।
हजुर,
अब यस्तो मान्छेबाट पनि देश चल्दैन भनेपछि अब देश चलाउनको लागि के चाहियो? गणतन्त्र असफल भयो, हिजो राजतन्त्र पनि असफल भएको, राणा शासन पनि हामी फालेर आएको। अब जनताले चाहिँ चाहेको भनेको गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र नै होइन, राजतन्त्रको विकल्प गणतन्त्र नै होइन। जनताले चाहेको चाहिँ जनताको सर्वोच्चता, जनताको हितमा हुने शासन, फर the people, सुन्नु न, for the people, by the people, to the people भन्छ नि।
जनताले हजुर हजुर
अब चाहिँ अहिलेसम्म चाहिँ गणहरूको नेतृत्व थियो, पार्टीहरूको नेतृत्व थियो, पार्टीहरूको दबा थियो, राजाले नै हिजो शासन गरेका थिएन। अब चाहिँ जनताको नेतृत्वमा जनता सर्वोच्च रहने गरी, जनहित जनतालाई केन्द्रबिन्दुमा राख्ने गरी यो गणतन्त्र पनि होइन, राजतन्त्र पनि होइन, अबको विकल्प भनेको जनतन्त्र हो। जनतन्त्र भनेको चाहिँ जनताको बिचबाट नेता जन्माउने। मानिलिउँ न एउटा उदाहरणको लागि, म फेरि चाहिँ हर्क साम्पाङको चाहिँ कार्यकर्ता भएर भनेको होइन, हर्क साम्पाङ जस्तो जनताको बिचमा गएर
काम गर्ने व्यक्ति,
पसिना बगाउने काम गर्ने व्यक्ति चाहियो। बालेन शाह जस्तो जनताको बिचमा पपुलर मान्छेले नेतृत्व गर्नु पर्यो। रवि लामिछाने जस्ता मान्छेहरूले चाहिँ जनतालाई केन्द्रबिन्दुमा गरेर, अहिले तपाईँले सोध्नुभयो नि रवि लामिछाने कहाँ हराए, किन बोलेनन्? रवि लामिछाने मात्रै होइन, रवि लामिछाने नबोल्नुको कारण हो भने रवि लामिछाने यो गणतन्त्रको पक्षमा पनि, अहिलेको यो चाहिँ काङ्ग्रेस एमाले माओवादीको पक्षमा पनि छैनन्, राजाको पक्षमा पनि छैनन्, उनी निष्पक्ष छन्।
उहाँलाई त राजावादीको ट्याग लगाइरहेका छन् त।
उनी सुन्नु न,
अस्ति भर्खरको विज्ञप्तिमा हेर्नु त राजावादी हो, रवि लामिछाने त राजावादी हो, राजाको एउटा रैती बन्नको निम्ति तयार छन् भनेर भनिरहेका छन् त फेरि रविलाई।
त्यसो भए त बालेन शाहलाई सुन्नु न, बालेन शाहलाई त मान्छेले बालेन शाह यो शाह पनि हो, यो राजाकै वादी हो भन्थे, बालेन शाहलाई नि शाह नै बनाइदिए होइन।
भन्थ्यो। हजुर
तराईमा बस्ने एउटा शाह अहिले काठमाडौँमा बसिरहेर काठमाडौँ महानगरको नेतृत्व यति पपुलर मान्छेलाई यो त राजावादी भन्ने, किन भन्दा उसको पछाडि शाह थर जोडिएछ होइन।
त्यसो भए बालेन शाहलाई राजावादी भन्ने त, हर्क साम्पाङलाई नि राजावादी भन्ने, गोपी हमाललाई राजावादी भन्ने, अर्का चाहिँ अहिले चाहिँ के अरे कुलमान घिसिङ छन् होइन।
हजुर,
यी नेताहरू असफल भए भोलि आएर चाहिँ म चाहिँ आवश्यक पर्यो भने चाहिँ फेरि चाहिँ यो चाहिँ भोलि चाहिँ जनताको बिचमा उभिन तयार छु, जनताको नेतृत्व गर्न पनि तयार छु, राजनीति पनि आउन सक्छु भनेर त बोलिसके नि कुलमान घिसिङले। त्यसो भए कुलमान घिसिङलाई यो पार्टीहरूलाई विरोध गर्यो भनेर चाहिँ राजावादी भन्ने यो के हो भन्दाखेरि राजतन्त्रले पनि यो देशलाई निकास र विकास दिन सक्दैन, गणतन्त्र असफल भइसक्यो, सङ्घीयता असफल भयो।
भइसक्यो।
त्यस कारणले अबको शासन भनेको जनताको सर्वोच्चता हुने, for the people, to the people, by the people, जनताको बिचमा आउने नेता। कस्तो नेता भन्दा हर्क साम्पाङ जस्तो, कस्तो नेता भन्दा बालेन शाह जस्तो, कस्तो नेता भन्दा रवि पनि त जनताको बिचबाट आएका हुन् नि त होइन।
हजुर,
कहीँबाट कुनै चाहिँ होइन पार्टीहरू आशीर्वाद, राजाको आशीर्वादले आएको व्यक्ति नै होइन, होइन काङ्ग्रेस एमालेको आशीर्वादले नै होइन, काङ्ग्रेस एमाले जस्तो भारतमा सिमाना पारी गरेर खोलेको पार्टी पनि होइन रविको पार्टी, रासोपा पार्टी भनेको। अनि माओवादी जस्तो चाहिँ भारतमा गएर बसेर चाहिँ रहेर चाहिँ आन्दोलन गरेर चाहिँ राजनीतिमा आएको पार्टी नै होइन। यो पार्टी त रासोपा भन्ने पार्टी त नेपालको सिमानाभित्रै जन्मिएको हो नि, जनताको बिचबाटै जन्मिएको हो नि, युवाहरूको बिचबाटै जन्मिएको हो नि। यो गणतन्त्र, यो सङ्घीयताले चाहिँ असफल भयो भनेर यो व्यवस्थामा चाहिँ जनताको बिचमा आएको चाहिँ लोकप्रिय पार्टी हो नि त। अब रवि लामिछाने मौन
त्यो पार्टीलाई हेर्नुहोस् न, जन्मिँदैमा निमाठे बनिरहेको छ नि त। फेरि रासपालाई जन्मिन पाएको छैन, निमाठे बनिरहेको छ। घाँटी थिच्ने काम गरियो भने चाहिँ घाँटी थिच्न चाहिँ केपी शर्मा ओलीले घाँटी थिच्नुभयो, काखमा राखेर चाहिँ छुरा रेट्नुभयो भनिरहेको छ नि त फेरि।
होइन, यो पुराना डेट एक्सपायर नेताहरू, विशेष गरी डेट एक्सपायर नेता भनेर मैले कसलाई भने भने शेरबहादुर देउपा होइन, अब केपी ओली, अब यो माधव नेपाल, यो पुरानो डेट एक्सपायर भएपछि औषधि त खान मिल्दैन हेर्नुहोस् होइन।
हजुर, हो नि,
अब डेट एक्सपायर भएको औषधि खायो भने त्यसले चाहिँ रियाक्सन गर्छ, त्यसले चाहिँ झन् त्यो मान्छेलाई चाहिँ
हानि गर्छ।
हानि गर्छ। त्यसै गरी यी डेट एक्सपायर नेता बरु चाहिँ काङ्ग्रेस एमाले माओवादीमा पनि त त्यहाँ युवाहरू छन् नि, नयाँ विचारकहरू छन् नि होइन। त्यहाँको अन्डर 40 को मान्छेलाई चाहिँ नेतृत्व दिउँ त त्यो पार्टी पनि सप्रिन सक्छ, सुधारिन सक्छ होइन।
हजुर, तर त्यो हेर्नुहोस् त, त्यहाँ त फेसबुक चलाउन नजान्ने, सामाजिक सञ्जाल चलाउन नजान्ने, बोल्न नजान्ने व्यक्तिहरूलाई त्यहाँनिर संसद बनाइरहेको अवस्था छ नि त।
त्यति होइन भने सुन्नु न, काङ्ग्रेस एमाले माओवादीमा कस्ता नेताहरूले नेतृत्व गरिरहेछन् भन्दा कोही चाहिँ दिउँसै उङ्गेर बस्छन्, संसदमै निदाउँछन् होइन, कोही र्याल काटेर बस्छन्, केपी ओली बिरामी औषधि खाएर बसेर जथाभावी उखनटुक्का हान्छ होइन।
पढेको व्यक्तिहरू छैनन् त्यहाँ।
त्यो कस्तो भन्दा हाई डोजको औषधि खाँदा रहेछन् क्या, बिरामी छन् नि त उहाँप्रति।
हजुर,
हामी त के भन्छौँ भने त्यस्तो वयोवृद्ध बिरामीहरूलाई चाहिँ घरमै आराम गरेर बरु औषधि उपचार गरिदिएर आराम गर्नु पर्यो क्या, आराम गर्न दिनु पर्यो। यो एमालेको युवा नेताहरूलाई मेरो चाहिँ सुझाव, युवा नेताहरूले पार्टी सम्हाल्नु पर्यो। त्यो एमाले भित्रका अन्डर 40का नयाँ विचारक, नयाँ शैली, नयाँ छ नि त, जल्दा बल्दा पढे लेखेका होइन।
पढेकाहरू होइन, पढा लेखेका, देश विदेश घुमेका, टेक्नोलोजी जानेकाहरू आउनु पर्यो।
अब त्यो पढे लेखेका भीम रावल जस्तो डाक्टर भीम रावललाई चाहिँ कारबाही गरेर लात हानेर पठाउँछ अनि एमाले बन्छ।
लाभाने
एमाले त अब तपाईँ हेर्नुहोस् आउँदो 84मा काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनिदिएको छु मैले होइन। 84मा काङ्ग्रेस हाफ किन हुन्छ भन्दा काङ्ग्रेसले एमाले बोकेर हिँड्यो, यस्ता यस्ता काम नलाग्ने मान्छेलाई। काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नि, एक नम्बरको पार्टी हो नि।
हजुर, हो,
एक नम्बरको पार्टी भएपछि त सत्ता सञ्चालन गर्ने जिम्मेवारी अभिभार जनताले म्यान्डेट कसलाई दिएका छन्? एक नम्बरमा काङ्ग्रेसले सत्ता चलाऊ है भनेर दिएको हो नि। अब ऊ चाहिँ कहिले एमालेको पुच्छर बनेर हिँड्छ, कहिले माओवादीको पुच्छर बन्छ, प्रधानमन्त्री अरूलाई बन्छ, पुच्छर बनेर हिँड्छ होइन।
आफ्नो दोष लुकाउनको निम्ति गरिएको भनिरहेको छ नि त। आफ्नो भ्रष्टाचारीहरूको नेतृत्व तिनीहरूलाई चाहिँ ढाकछोप गर्नको निम्ति लागि परेको छ काङ्ग्रेस। अब हिजो मात्रै अब इन्डियामा गएर आइरहेको छ, इन्डियामा भेट्न दिएन, भेटवार्ता बनाउन दिएन, केपी शर्मा ओलीसँगको निकट सम्बन्ध राम्रो बनाइदिनुको निम्ति आज त्यो भए इन्डिया पुग्नुभयो भनिरहेका छन्।
होइन, काङ्ग्रेस एक नम्बर पार्टी भनेर जनताले चाहिँ म्यान्डेट दिएपछि, भोट दिएपछि एक नम्बर पार्टीको रोल खेल्नु पर्यो, नेतृत्व गर्नु पर्यो नि।
हजुर,
टाउको बनेर एक नम्बर, रोल नम्बर 1, एक नम्बर भएको मान्छे त अगाडि उभिनुपर्छ नि त। अनि लास्टमा पछाडि पुच्छर बनेर अनि त्यो पुच्छरले चाहिँ हम्केर हुन्छ भने,
पुच्छरले टाउको हल्ला जस्तो गर्न खोजेको।
पुच्छरले टाउको हल्लाएर हुन्छ भने केपी ओली टाउको बन्थ्यो। फेरि हेर्नुहोस् कस्तो सन्की भन्दाखेरि त्यो हाइडोजको औषधि खाने बिरामी मान्छे जे पायो ट्याब्लेट खाँदो रहेछ होइन। अनि त्यो हाम्रो हुन्छ नि कहिलेकाहीँ यो चाहिँ विभिन्न ठाउँमा सडकमा चाहिँ ट्यापेहरू भेटिन्छ क्या, दुई चार ट्याब्लेट चाहिँ त्यो चाहिँ उत्तेजना आउने, आवेगमा आउने, त्यो निन्द्रा लाग्ने औषधिहरू ट्याब्लेट खाँदा रहेछन् अनि हावामा दौडिरहेको हुन्छन् क्या, जसलाई हामी ट्यापे भनेर चिन्छौँ नि लागु औषध खानेहरू।
हजुर हजुर हजुर,
त्यस्तै अब केपी ओली बिरामी भएर डक्टरले हाई डोजको औषधिहरू दिँदो रहेछ, त्यो औषधि नियमित सेवन गर्नुपर्छ। त्यो सेवन गरिसकेपछि उहाँ अन्ट सन्ट बेसुरमा, अस्ति त केपी ओलीले के भनेछन् भन्दाखेरि होइन, यो चाहिँ के को चाहिँ रुखहरू भन्दै थिए होइन, अलैँचीका ठुला ठुला रुख हुन्छन्, के का केराको के के हुन्छ, बँदेल चाहिँ खेतीपाती गर्नुपर्छ भनेर होइन, एनिमललाई प्लान्ट, प्लान्टलाई एनिमल।
हजुर।
एमालेमा पहिला एउटा नेता थिए क्या, गैडाज राइनोज भनेर नि बोले भन्दा बेसुरमा बोल्ने, आवेगमा बोल्ने, उत्तेजनामा बोल्ने, त्यो के भन्दा त्यो औषधिको करामत हुँदो रहेछ।
गैँडाज राइनोज भने जस्तै हो क्या।
अनि यस्ता बिरामी होइन औषधि सेवन गर्ने यस्ता ट्यापेहरूलाई, ट्यापे भन्नु पऱ्यो क्या, ट्यापेहरूलाई त्यो सन्कीमा अनि देश चलाउन दिएर हुन्छ भने, विदेशमा हो भने यस्ता यस्ता औषधि सेवन गर्ने बिरामी मान्छेलाई एउटा खरदारको जागिर छ भने पनि घरमा आराम गर भनेर एउटा कर्मचारी हुन पनि अयोग्य हुन्छन्।
हजुर। हजुर हजुर।
अनि नेपालमा चाहिँ यस्तोलाई प्रधानमन्त्री बनाएको छौँ।
त्यो गणतन्त्र विफल हुनुको कारण यही हो।
अर्को ए बाबा 8 पासे र 12 पासे, 12 पासे राष्ट्रपति बनाउने, अनि 8 पासेलाई प्रधानमन्त्री बनाउने, पिएचडी होल्डर जतिलाई लाखा पाखरा हुने, बौद्धिक जति चाहिँ पलायन भइसक्यो कि विदेशमा बसेका छन्, नेपालमै बस्नेहरू नि फ्रस्ट्रेट छन्।
पिएचडी होल्डरलाई लात हान्ने।
हेर्नुहोस्, अनि देश बन्छ।
अनि रासपा हेर्नुहोस्, रासपा यस्तो राम्रो पार्टी आएका छन्, सबै पढे लेखेका ज्ञान बुद्धि भएका युवाहरू आइरहेका छन्, तर तिनीहरूलाई त जन्मिँदैमा निमाट्ने काम गरियो। अहिले रवि लामिछानेलाई त बोल्न दिएको छैन, चार ठाउँमा कुकुर खेदाए जस्तो खेदाइयो, पाँचौँ ठाउँमा लगेर किन रोकियो भनिरहेको छ। यो किन रोकिएको?
सुन्नु न, ठुला पार्टीमा के हो भने अलिकति बौद्धिक मान्छे आयो भने चाहे चाहिँ त्यो भीमरावलाई जसरी होइन कि काउट आफ्नै पार्टीमा भएकोलाई त बाँकी राख्दैनन्, नयाँ पार्टी खोलेर अब चाहिँ रवि लामिछानेले काङ्ग्रेस एमालेको भाग खोस्ला भन्ने डर भएन भने अब फेरि यो पार्टी स्थापित भयो भने त यिनीहरू विस्थापित हुने भए।
हजुर हजुर
अब 84सम्म रवि लामिछानेलाई लगेर नथुन्ने, नथन्काउने, नसिद्धाउने हो भने 84मा के हुने भयो?
हजुर
रवि मात्रै होइन, रविको पार्टी मात्रै होइन, भोलि बालेन हर्क साम्पाङ जस्ता मान्छे, कुलमान घिसिङ जस्ता मान्छे पार्टी खोलेर आउँछन्। अब जनतालाई कसले छान्छन् भन्नु त? जनताले त काङ्ग्रेस एमालेलाई त भोट नदिने भए होइन, एमाले त पत्ता साफ हुने भयो।
हजुर
किन भन्दा त्यहाँ बौद्धिकहरू गए, भीमरावलहरू गए, माधव नेपालहरू, झलनाथ खनालहरू, झलनाथ खनाल पनि त अलिक बौद्धिक व्यक्ति हो एमालेमा, सबै बाहिरिसके।
हजुर
अब को छ भन्दा अब एमालेमा त बामाले भन्नेहरू बाँकी छन्, केपी ओलीलाई बा भन्नेहरू होइन।
हजुर
अनि केपी ओली एन्ड कम्पनी भयो भन्छन् क्या अहिले त। केपी ओलीलाई चाहिँ मान्ने, उसलाई सिइओ मानेर उसको वरिपरि घुम्ने बा भन्नेहरू चाहिँ त्यहाँ रहने भए। अब त्यो झुन्डलाई त अब चाहिँ जनताले भोट दिँदैनन्। त्यसकारण एमाले 84मा पत्ता साफ, काङ्ग्रेस हाफ। किन भन्दा काङ्ग्रेसले अहिले लिड गर्नुपर्ने जुन जनताको नेतृत्व दिनुपर्ने असफल भयो। त्यसकारण काङ्ग्रेसलाई अब एक नम्बर पार्टी बनाउनु हुँदैन भनेर जनताले चिने। अब के गरिदिने भन्दा काङ्ग्रेसलाई पुच्छरै बन्न मन पराउँछ, पुच्छरै बन्नु छ भने पुच्छरको पार्टी बनाइदिन्छ, तेस्रो दल बनाइदिन्छ, पहिलो दोस्रो तेस्रो दल।
हजुर हजुर
तेस्रो दल भएपछि त काङ्ग्रेसलाई सधैँभरि पुच्छर बनेर बस्नलाई सजिलो हुने भयो।
हजुर
त्यस कारणले गर्दा 84को चुनावमा काङ्ग्रेस हाफ, एमाले पत्ता साफ। अब कसलाई चाहिँ जनताले ल्याउनु पर्यो भन्दाखेरि अब रवि लामिछाने जस्तो चाहिँ नयाँ पार्टी खोलेर आएको युवाहरूलाई, बालेन शाहले चाहिँ भोलि अरू पार्टी खोलेर अथवा चाहिँ सहकार्य गरेर आउलान् होइन, गोपी हमालहरू जस्ता चाहिँ एकदम विकासप्रेमी नेताहरू आउलान्, हर्क साम्पाङ जस्तो चाहिँ श्रमको नायक भनेका छन्, जनतासँग जोडिएर ढुङ्गा बोक्न तयार हुने मान्छेहरू आउलान्, कुलमान घिसिङ जस्तो अँध्यारोबाट नेपाललाई उज्यालोमा लैजाने, भोलि कुलमान घिसिङलाई नेपालको चाहिँ ल चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ चुनाव गराएर को व्यवस्था गरौँ, संविधान संशोधन गरौँ, कुलमान घिसिङलाई प्रधानमन्त्रीमा उठाउँ त। कुलमान घिसिङ प्रधानमन्त्रीको उम्मेदवार भयो भने 80% नेपाली जनताले चाहिँ कुलमान घिसिङलाई दुई चारजना झोले झाम्टे चपेटाहरू यो पार्टीका झोलेहरूभन्दा बाहेक 80%ले चाहिँ मतदान गरेर चाहिँ कुलमान घिसिङलाई उनले अँध्यारोबाट नेपाललाई उज्यालो बनाए भनेदेखि यो विनाशमा अथवा चाहिँ उँधो गतिमा हिँडेको नेपाललाई भोलि चाहिँ विश्वमा एउटा चिनिने विकसित रूपमा दिन चाहिँ कुलमान घिसिङ जस्तो नेतृत्व चाहियो क्या प्रधानमन्त्रीमा।
हजुर
बालेन शाह जस्तो चाहिँ मान्छे चाहिँ योग्य व्यक्ति, पिएचडी गरेका भीम रावलहरूलाई ल्याएर चाहिँ फेरि चाहिँ पुनर्स्थापना गर्नु पर्यो। त्यस कारणले अबको युग भनेको जनतन्त्रको युग हो, राजतन्त्रको युग होइन। गणतन्त्रको युग त असफल भयो। अब नेपालमा जनतन्त्र ल्याउने, जनताले प्रत्यक्ष कार्यकारी चुनाव गर्ने, राजा आउँछन् भने आफ्नो थान्कोमा बस्नु पर्यो। 62 63 जस्तो निरङ्कुश राजा बन्न पाइँदैन। प्रजातन्त्रको जननी भनेर ऐतिहासिक कालदेखि सबैभन्दा पुरानो बेलायतमा पनि राजा छन् नि।
छन्
बेलायतमा जस्तो खोपामा बसेर सांस्कृतिक राजा बन्यो भने नेपाली जनतालाई आपत्ति छैन। नेपाली जनताले अहिले चाहिँ राजालाई चाहिँ एउटा स्पेस दिउँ, राजालाई नि काहीँ न काहीँ राखौँ, शक्ति सङ्घर्ष नगरौँ, द्वन्द्वमा नलैजाउँ। राजावादी पनि राजा भएर थान्कोमा बस। भूत प्रेत पिशाचलाई त नेपाली जनताले खाने बेलामा भोज भत्तेर भयो भने देवदेवतालाई चाहिँ चढाइसकेपछि यो भूतलाई, यो प्रेतलाई, यो पिशाचलाई ला खा भनेर चाहिँ होइन मन्सिन्छन् भने राजालाई छिछि दूर दूर गर्नुपर्ने त अवस्था छैन।
मुन्सिन्छन्।
तर राजा निरङ्कुश राजा चाहिँ नेपाली जनताले चाहिँ चाहेका छैनन्। त्यसकारण खोपीको राजा, सांस्कृतिक राजा, संवैधानिक राजा भएर राजा राजाको थान्कोमा बस्नु पर्यो। दलहरू चाहिँ दलको रूपमा चाहिँ भाग लिनु पर्यो। दलै बन्नु भएन दलहरू। यहाँ त दलहरू दलै भए, दलहरू बिचौलिया भए, दलहरूले तस्करी गर्न थाले, भ्रष्टाचार गर्न थाले, माफियाहरूलाई संसद। यो सरकार कसको भयो? यो सरकार जनताको होइन। यो सरकार भनेको माफिया, तस्कर, भ्रष्ट होइन, यिनीहरूको चाहिँ संरक्षक भयो यो सरकार त।
हजुर,
जनताको हित चिताउने, जनतालाई केन्द्रबिन्दुमा राखेर कुन नेताले काम गर्यो, कुन पार्टीले काम गर्दैछ? त्यसकारण काङ्ग्रेस, एमाले, माओवादी पनि फेलियर, यी पुराना नेता पनि फेलियर, राजतन्त्र पनि हिजो नै फेलियर, राणा शासन अस्ति नै फेलियर। भनेपछि अब चाहिएको के भने नेपालमा प्रयोग नभएको नयाँ विचार, सिद्धान्त, जनतन्त्र। जनतन्त्र भयो भने जनताको for the people, to the people, by the people हुन्छ। जनताको छोरो चाहिँ कार्यकारी प्रमुख हुन्छ, विज्ञहरू मन्त्री बन्छन्, सांसदहरू पार्टीहरू चुनाव लड्छन्, संसद बन्छन्, तर संसदहरू मन्त्री बन्न नपाउने व्यवस्था हुनु पर्यो। भ्रष्टाचार नहुने, कम खर्चिलो चुनावी प्रणाली लागू गर्नु पर्यो। त्यसमा चाहिँ पूर्ण समानुपातिक चुनाव पनि गर्न सकिन्छ नि। काङ्ग्रेसलाई भोट हाल्नेले काङ्ग्रेसलाई हाल्छन्, एमालेलाई हाल्नेले एमाले, होइन, रासोपालाई हाल्नेले रासोपा, बालेन हर्कको पार्टीलाई हाल्नेले त्यहाँ हाल्छन्। अनि पार्टीको 10, 20, 50, 100 सिट जति हुन्छ त्यो आधारमा संसदमा प्रतिनिधि गर्छन्, नियम बनाउँछन्, कानुन बनाउँछन्। चुनाव पनि खर्चिलो भएन। संसदहरू मन्त्री बन्न नपाउने भएपछि यो होडबाजी चाहिँ पद किनेर पैसा तिरेर चाहिँ सांसद बन्न पनि जाँदैनन्, विज्ञ र योग्यहरू जान्छन्। त्यो भयो भने राजाले पनि एउटा स्पेस पाउँछन्, खोपीमा बसेर होइन समाजसेवा गरेर सांस्कृतिक राजा भएर बस्छन्। भनेपछि त जनतन्त्रमा त पार्टी पनि अटाउने भयो। बेलायतमा पनि राजा छन्, हटेका छन्, बेलायतमा पनि पार्टी छन्, पार्टीले पनि चुनावमा भाग लिएका छन्, तर त्यहाँ राजनीति कसको लागि हुन्छ भन्दा जनताको लागि राजनीति हुन्छ।
तर यहाँ जनताको लागि भन्दा पनि राजनीति चाहिँ आफ्नो निम्ति भयो भनिरहेका छन्।
त्यही भएर त सुन्नु
राजनीति आफ्नो निम्ति भयो, व्यक्तिगत राजनीति नै पेसाको अप्नाइयो भनिरहेका छन् नि त यहाँ।
सुन्नु हो, त्यही त म अहिले भन्दैछु। गणतन्त्र, गण भनेको एउटा समूह, समूहको तन्त्र शासन, गणको शासन, पार्टीको शासन, यो भनेको नेतातन्त्र हो क्या। अहिले नेपालमा भएको चाहिँ नेतातन्त्र, नेताहरू हाबी हुने, पार्टीहरू हाबी हुने, पार्टीको तर्फबाट जुनसुकै र्याले सिँगानेलाई चुनाव उठाइदिए पनि त्यसले चुनाव जित्ने, अनि पार्टीविहीन अवस्थामा चाहिँ यहाँ पिएचडी होल्डर विज्ञ मान्छेहरू गयो भने पनि चुनाव जित्न नसक्ने अवस्था भयो। पैसावालाले पैसाको भरमा चुनाव जित्ने, पैसा नहुने विज्ञ र योग्य व्यक्तिले चुनावमा उम्मेदवारी दिन पनि नसक्ने भयो।
हजुर
त्यस कारणले यो निर्वाचन प्रणाली पनि र यो व्यवस्था पनि फेर्ने, जनतन्त्र ल्याउने, जनतन्त्रमा चाहिँ जनताको छोरो चाहिँ डाइरेक्ट प्रत्यक्ष कार्यकारी बन्छ, उसले चाहिँ विज्ञहरू राखेर मन्त्रीमण्डल बनाउँछ, पार्टीहरू पार्टीगत रूपमा चुनाव लड्छन्, पूर्ण समानुपातिक, त्यहाँ चाहिँ कम खर्चिलो हुन्छ, कम भड्किलो हुन्छ, विज्ञ र योग्य मात्रै व्यक्ति भ्रष्टाचार गर्न नपाएपछि नेताहरू भोलि चुनाव उठ्नै छोड्छन् क्या,
हजुर, छोड्नु सक्छन्, आफ्नो काम गर्न सक्छन्, व्यवसाय सक्छन्,
आफ्नो काम धन्दा गर्न जान्छन्। राजनीति त अहिले त अपराधीकरण भयो, अपराधीहरू राजनीतिमा आए, भ्रष्टहरू राजनीतिमा आए। त्यस कारणले गणतन्त्र पनि कम्प्लिट, गणतन्त्रको विकल्प राजतन्त्र होइन, राजतन्त्रको विकल्प गणतन्त्र होइन, अब केवल जनतन्त्र नेपालमा प्रयोग हुनुपर्छ। बेलायतमा जस्तै राजालाई पनि स्थान दिने, पार्टीहरूलाई पनि आफ्नो चुनाव लड्छन् सांसद, जनताको छोरो चाहिँ 3 करोड नेपाली जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री अमेरिकामा राष्ट्रपति छाने जस्तो चाहिँ छान्छन्।
जनताले छान्नु पर्यो।
जसले छान्छन् त्यसले 5 वर्ष शासन गर्छ, सरकार पनि स्थायी हुने भयो, एउटा विकास क्रम पनि अगाडि बढ्छ
अहिले जस्तो 2 महिनामा ढल्ला, 3 महिनामा ढल्ला हुने भएन त्यो।
होइन। भोलि प्रत्यक्ष कार्यकारीको चुनाव भयो भने होइन, नेपालमा लोड सेडिङ अन्त्य गराउने कुलमान घिसिङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाइदिउँ त 5-10 वर्षमा यो देशलाई कायापलट गरिदियो।
हजुर,
5 वर्षमा यो देशलाई कम्तीमा पनि आत्मनिर्भर, नेपालमै रोजगारी पाइने, विदेश जान नपर्ने, कम्तीमा यो देश बस्न लायकको बनाइदिन्छन्।
भ्रष्टाचार अन्त्य हुने।
5 वर्षमा 10 वर्षमा विकासको फड्को मार्छ। होइन भने काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ यो देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। अहिलेको यो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापित गर्नु चाहिँ अहिलेको चाहिँ अपरिहार्य। त्यसको लागि राजा पनि एक ठाउँमा आउनु पर्यो,
हजुर।
हैन, जनता पनि एक ठाउँमा आउनु पर्यो, पार्टीहरू पनि एक ठाउँमा आउनु पर्यो।
हजुर।
यो काङ्ग्रेस एमाले माओवादी भित्र भएका अलिकति पनि बौद्धिक सोच छ भने, अलिकति पढे लेखेका, अलिकति युवा सबै मान्छेहरूले चाहिँ यो अभियानलाई साथ दिनु पर्यो। कम्तीमा यो निर्वाचन प्रणाली फेर्ने, यो गणतन्त्रको नामो निशाना मेट्ने, यो सङ्घीयता चाहिँ कम्प्लिटली फेलियर हैन। त्यसको लागि जनतन्त्रमा चाहिँ सबैजना, काङ्ग्रेस पनि अटाउँछ, एमाले नि अटाउँछ, माओवादी नि अटाउँछ, हैन, रासोपा नि अटाउँछन्, भोलि आउने नयाँ पार्टी पनि आउँछ।
हजुर।